मेन विषय भनेको युट्युब अल्गोरिदमले कसरी काम गर्छ र यो युट्युब अल्गोरिदमलाई तपाईँ हामी जस्ता क्रिएटरहरूले कसरी जित्न सकिन्छ। ओके, सपना के हो? पैसा कमाउने। कसरी कमाउने? सजिलरी कमाउने। कस्तो सजिलरी? युट्युबमा ट्याक्क भिडियो हाल्ने, भ्युज जान्छ, गएपछि मैले राम्ररी पैसा कमाउँछु भन्दा यति सजिलो छ, गर्दा दाँतबाट पसिना निकाल्छ। अर्काले हालेको भिडियो चाहिँ यसो हेर्छौँ, मिलियन मिलियन भ्युज छ, ए कहाँबाट आयो त्यो भ्युज, किन आयो? साँच्चै ती सबै मान्छेले त्यसलाई चिनेर आयो कि युट्युब अल्गोरिदमले त्यसलाई सही व्यवस्थापन गरेर आयो? अब यही विषयमा तपाईँहरू समक्ष चाहिँ आज मैले युट्युब अल्गोरिदमले के चाहन्छ, कसरी काम गर्छ र हामीले यसलाई कसरी जित्न सकिन्छ युट्युब अल्गोरिदमको इच्छालाई। यदि जित्नै सकिन्न भने पनि केही छैन, सँगसँगै हिँड्न पाइन्छ कि सँगसँगै हिँडेर उसैसित सँगसँगै उसले जे खोजिया छ त्यही कुरामा चाहिँ हामी पछि लाग्दै लाग्दै उही नेताको पछि लाग्दै अल्गोरिदमको पछि लाग्यो भने तर यसबाट पनि हामी अवश्य पनि सक्सेस भइन्छ है। हामीले चाहिँ यसबाट हाम्रो कन्टिन्यू त हुन पर्यो। हामी युट्युब कन्टेन्ट बनाएर पनि हामी अथवा यसको अल्गोरिदमलाई चाहिँ सही तरिकाले पहिचान गरेर पनि हामीले राम्रो आम्दानी गर्नको लागि एउटा थप बाटो चाहिँ पहिल्याउन सक्छौँ। ओके, यही अल्गोरिदमसित चाहिँ एउटा चाहिँ रोचक प्रसङ्ग गर्दैछु है तपाईँहरूसँग। हेर्नु न, यो युट्युबको चाहिँ कहानी अचम्मको छ कि क्रिएटरको कहानी। दुईजना मान्छे भएर चाहिँ हामी चाहिँ एउटा होटलमा जान्छौँ। होटलमा जाँदाखेरि एकजना जुन मेरो साथी थियो, साथीको चाहिँ गर्लफ्रेन्डको बारेमा राम्रोसँग टेन्सन रहेछ। मलाई फेरि के थियो भने बिहानदेखि नखाएको भोक लागिरहेको, उसले गर्लफ्रेन्डको कहानी मलाई सुनाइरहेछ। मैले फेरि के गरिरहेको छु भने त्यो होटलमा कतापट्टि खानेकुरा मिठो छ, कहाँबाट छिटो खान पाइन्छ भने मेरो ध्यान चाहिँ त्यो उता छ। यही हो, हामीले कन्टेन्ट बनाउँछौँ, गर्लफ्रेन्डको कहानी सुनाउने, त्यो कहानी कसको अगाडि जान्छ भने त्यो भोक लागेको मान्छेतिर जान्छ। अब हामीले कहानी सुनाउँदैछौँ, भोक लागेको मान्छेले अर्को चिज हेरिरहेछ भने जस्तै हामीले कन्टेन्ट एकातिर बनाइरहेछौँ र हाम्रा हेर्ने दर्शक अर्कोतिर छन्। यो भएपछि म्याचिङ हुन्न। यस्तै कुराहरूलाई म्यानेजिङ गर्ने काम चाहिँ युट्युब अल्गोरिदमले गर्छ। यो युट्युब सम्बन्धी चाहिँ मसँग चाहिँ लगभग 15वटा चाहिँ भिडियो चाहिँ मसँग निस्किने छन् र यसमा सम्पूर्ण किवर्डको भयो, ट्यागको भयो, यस्ता यी सम्पूर्ण कसरी चाहिँ हामीले यसलाई पैसा कमाउने, च्यानल के गरी व्यवस्थित गर्ने, यो सबै कुरा तपाईँहरू समक्ष बिस्तारै आउँदै गर्छ, जोडिँदै गर्नुहोला। किनकि मैले पनि धेरै च्यानलहरूबाट अनुभव गर्दै अहिले चाहिँ यो सेक्टरमा प्रवेश गरेको छु। भर्खर सुरु हो तर केही छैन, किनकि हामीमा एउटा चाहिँ धैर्यता चाहिँ चाहिँदो रहेछ। मलाई यही पाठ युट्युबले सिकाइरहेको छ जुन तपाईँहरूसँग म सेयर गर्दैछु। युट्युब अल्गोरिदम भनेको चाहिँ के हो भने यसले एउटा प्लेटफर्महरूमा भएका जुन भिडियोहरू छन् त्यसको सही व्यवस्थापन गर्ने काम गर्छ। यो म्याट्रिक्समा भर पर्दैन। र अर्को तर्फबाट फेरि यसले चाहिँ जो हाम्रा भ्युवरहरू छन् र हामी बनाउने व्यक्ति छौँ, जुन कन्टेन्ट क्रिएटर छन्, यी सबै कुरालाई चाहिँ एउटा सही व्यवस्थापन गर्दै त्यसको चाहिँ मेन खोजेको के कुरा हो त्यसलाई चाहिँ सही निचोड निकालेर र त्यसलाई चाहिँ सही व्यवस्थापन गर्दै अगाडि लाने काम चाहिँ युट्युब अल्गोरिदमले गर्छ। ओके, सबैभन्दा पहिला त अहिले भर्खर मैले यो बोलिरहेको भिडियो तपाईँले कतिचोटि क्लिक गर्नलाई अगाडि जान जम्प गर्नुभयो नि, किनकि मेरो क्वालिटी भएन के। त्यही क्वालिटी नभएको हुँदाखेरि तपाईँले जम्प गर्नुहुन्छ नि, हो यो कुरा चाहिँ युट्युब अल्गोरिदमले ठ्याक्कै थाहा पाउँछ। त्यही भएर वाच टाइम एन्ड इन्गेजमेन्ट यसमा चाहिँ क्लिकको मात्रै भ्यालु छैन कि जस्तो चाहिँ तपाईँले युट्युबमा गएर चाहिँ तपाईँको उसले जुन दर्शकले क्लिक गरेर यति हेर्दैमा मेरो भ्युज भयो, भ्युजले मात्रै पनि केही गर्दैन, कति समय मेरो भिडियो हेऱ्यो त्यो चाहिँ यसको इम्पोर्टेन्ट पार्ट पर्छ जुन चाहिँ युट्युब अल्गोरिदमले निगरानी गरेको हुन्छ। ओके, नम्बर 2 मा छ क्लिक थ्रु रेट CTR। यो भनेको के हो भने जस्तो हामीले एउटा चाहिँ बजारमा चाहिँ एउटा हामीले सामान्य कपडा चाहिएर किन्न गयौँ भने फेन्सी पसलको डेकोरेसन अनुसार ओहो यहाँ त यो छै क्या हो, अथवा मैले खोजेको चिज त्यहाँ झुल्लिरहेको रहेछ भनेर हामी चाहिँ त्यो पसलभित्र पसेर हामीले चाहिँ सामान किन्छौँ नि, त्यो पसलभित्र हामी इन्ट्री हुन्छौँ नि। CTR त्यही हो, थम्बनेल्सको आधारमा तपाईँको थम्बनेल्स हेर्छ, थम्बनेल्स हेर्ने बित्तिकै ए मैले खोजेको चिज यहाँ रहेछ है भन्ने एउटा कुरो भान आउनु पर्यो। अर्को कुरो थम्बनेल सिम्पल हुनु पर्यो र आकर्षक डिजाइनमा चाहिँ हुनु पर्यो, अलिकति भिन्न हुनु पर्यो। यदि त्यति कुरा भयो भने म त्यो भिडियो क्लिक गर्छु र म भित्र पस्छु। अब भित्र पसेपछि भित्रका मेरा ती जुन चाहिँ फेन्सीमा थिए नि क्वालिटी कपडाहरू मैले खोजे अनुसारका छ छैन, जुन चाहिँ यदि मैले खोजे अनुसारका छन् भने त उतिखेर म त्यहाँभित्र पसेर किन्छु र मैले पूर्ण रूपमा सेटिस्फाइड भयो, म एकैचोटि घर फर्किन्छु भनेको म त्यो भिडियो पुरा हेरिसकेपछि त्यसपछि चाहिँ म चाहिँ अर्को भिडियोतिर अर्को क्याटेगोरीतिर लाग्छु। हो, यही हो कि हामीले यो कुरा बुझ्न आवश्यक छ कि थम्बनेल्सलाई क्लिक मात्रै गरेर भिडियो चल्ने होइन। थम्बनेल्स भन्ने एउटा त्यसभित्र पस्ने एउटा इन्ट्रीको मूल ढोका चाहिँ हो। अब ढोकाभित्र पसेपछि खजाना के छ त्यसमा चाहिँ भर पर्छ, जुन चाहिँ युट्युब अल्गोरिदमले केयर गरिरहेको हुन्छ। त्यो जुन फेन्सी पसलभित्र पसिसकेपछि के हुन्छ भने हामीले त्यो पसलभित्र पसेर सामान किनिसकेपछि हामीलाई सबै कुरा चित्त बुझ्यो भने हामीले अर्को ग्राहकलाई पनि त्यहाँ पठाउँछौँ। हो, यो कुरा पनि युट्युब अल्गोरिदमले क्याच गरेको हुन्छ। कसरी भने जस्तो हामीले कुनै पनि एउटा भिडियो हेरिसकेपछि त्यो भिडियोलाई सेयर गर्छौँ कि लाइक गर्छौँ कि अरूलाई रिफर गर्छौँ कि, हो यो कुरा चाहिँ लाइक सेयर कमेन्ट भन्ने यो छ नि सजेसनका कुराहरू, यो कुराहरूलाई पनि युट्युब अल्गोरिदमले निगरानी गरिरहेको हुन्छ। यसले चाहिँ त्यही पसलको डिजाइन स्वरूप नै काम गरेको हुन्छ। ओके, अब अर्को कुरा फेरि युट्युबले जुन सिजन टाइम हुन्छ नि, टाइम चाहिँ यसले कन्टिन्युटीलाई मन पराउँछ, हुन त कसले मन पराउनु। अब यसलाई चाहिँ सजिलो भाषामा बुझ्नु पर्दा जुन फेन्सी पसलमा तपाईँले अहिले गएर कपडा किन्नुभयो नि, त्यो कपडा तपाईँ फेरि अर्को सिजनमा पनि तपाईँ किन्न आउने कन्टिन्यू उसँग आइरहनु भयो भने त्यो पसलले चाहिँ तपाईँलाई मन पराउँछ र तपाईँले उसलाई मन पराउनुहुन्छ। हो, यही मध्यस्थकर्ताको विषयलाई चाहिँ विशेष भूमिका साथ युट्युब अल्गोरिदमले हेर्दछ। ओके, अर्को विषय छ भिडियो पर्फर्मेन्स, हैन। अब यसमा चाहिँ नयाँ भिडियोहरू, जस्तो कसले चाहिँ हिजो खाएको चिजभन्दा नयाँ स्वाद चाहिँ लिन मन पराउँछ नि, त्यही फेन्सीमा जाँदा सधैँभरि त्यही एउटा मात्रै डिजाइनको बेच्न राख्यो भने तपाईँले किन्नुहुन्छ? किन्नुहुन्न नि। त्यही हो, युट्युबले पनि के छ, नयाँ डिजाइनका भिडियोहरू, नयाँ चाहिँ एउटा क्वालिटी राम्रो भएको त्यही चिजको खोजी गरिरहेको हुन्छ र यही कुरालाई कतिको त्यसलाई सपोर्ट गर्ने स्थिति छ त्यो कुरालाई पनि युट्युब अल्गोरिदमले क्याच गरिरहेको हुन्छ, जुन चाहिँ हाम्रा दर्शकहरूले खोजेको इच्छा अनुसार हुन्छ या हुँदैन। अब अर्को कुरा के छ भने जुन पसलेले कपडा खरिद गर्दा यो चिज यो व्यक्तिहरूले मन परायो भने त्यही चिज खरिद गर्छ नि, अथवा त्यसैसित सम्बन्धित भएको नयाँ डिजाइन निकाल्छ नि। हो, युट्युब अल्गोरिदममा पनि त्यही नीति त्यही नियम लागू भएको हुन्छ। जुन चाहिँ मैले पहिला एकपालि झुक्किएर कतै केही भिडियो हेरेँ भने त्यही खालको भिडियो यसले मन पराउँदो रहेछ भनेर नयाँ भिडियो फेरि म चाहिँ पठाइदिँदै जान्छ। यो काम पनि युट्युब अल्गोरिदमले गर्छ। अब चाहिँ एक्सटर्नल फ्याक्टर, बाह्य प्रभाव। अब यो कस्तो खालको हो भने ती व्यक्तिहरूले मन पराउने कपडाहरू त मैले त ल्याउँदै गरेँ, ठिकै हो, तर के भयो भने अचानक एउटा भाइरल किसिमको चाहिँ बजारमा चाहिँ एउटा नयाँ खालको टी सर्ट चल्यो भने अब ती मेरा पुराना कपडा बिकेन भनेर भएन। त्यो के हुन्छ भने मेरो पसलले पनि ती भाइरल भएका चिजहरूलाई अगाडि लिएर आएर फेरि चाहिँ ती ग्राहक सामु पुर्याउनु पर्यो नि, किनकि उनीहरूको रुचि के छ, उनीहरूले के खोजेका छन्, म त्यहाँ पुग्नु पर्यो। भिडियो पनि युट्युबले के गरिरहेको हुन्छ भने ती जस्ता चाहिँ भाइरल न्युजहरू हुन्छ, स्पोर्ट्सहरूबाट आएका हुन्छ, विभिन्न सेलिब्रिटीका ट्रेन्डिङ कुराहरू हुन्छन्, यी यस्ता चिज कुराहरूलाई चाहिँ एकैचोटि उसले चाहिँ तिनलाई ब्याक गरेर यिनलाई अगाडि बढाउँछ। यस्ता कुराहरूमा चाहिँ युट्युबले विशेष चाहिँ यसले चाहिँ निगरानी गरिरहेको हुन्छ, जसको आधारमा भ्युजको प्रभाव पनि पर्न जान्छ। अब अलिकति विषय प्रसङ्ग जुन चाहिँ युट्युब अल्गोरिदम चाहिँ कहाँ हुन्छ, हामीले त्यो भिडियो हेरिरहेको हुन्छौँ, अल्गोरिदम कहाँ छ, अब यो युट्युब अल्गोरिदम कहाँ छ, म यसको बारेमा तपाईँहरूलाई जानकारी दिँदैछु। युट्युब अल्गोरिदमले के गर्छ भने जुन होम पृष्ठ हुन्छ नि, हामीले हेर्दाखेरि जुन चाहिँ एउटा भिडियो खोज्दा धेरै भिडियोहरू देखाउँछ नि, त्यहाँ युट्युब अल्गोरिदम कुदिरहेको हुन्छ। के लिएर कुद्छ?
नयाँ खालका र खोजिरहेका जुन हामीले किवर्डहरू टाइप गऱ्यौँ नि, टाइप गरिसकेपछि यसले यो खोज्या रहेछ भनेपछि त्यो सम्बन्धीका भिडियोहरू सरर लगाएर त्यही लाइनमा राखिदिने काम युट्युब अल्गोरिदमले गर्छ। भनेपछि कुनै पनि व्यक्तिले एउटा केही चिज खोजेको छ भने त्यो खोजेको ठाउँमा चाहिँ हाम्रो भिडियो त्यहाँ पुग्यो भने त्यो नै यसले सिफारिस गर्ने काम गर्छ। अनि अर्कोतर्फ फेरि के गर्छ भने मैले के चिजमा चाहिँ बढी समय युज गरिरहेको छु, कुन भिडियोको टाइटल चाहिँ मैले बढी हेरिरहेको छु, यो सबै कुरा उसले क्याच गर्छ र मलाई त्यही विषयका भिडियोहरू सरर पठाइदिन्छ। यो व्यवस्थापन गर्ने काम धेरै जटिल काम हो, तर प्रत्येक हाम्रा जति भ्युवरहरू छन् नि, ती भ्युवरहरूको दिमागमा के छ त्यो दिमाग अनुसार र उनीहरूले चाहेको इच्छा अनुसार चाहिँ उनीहरूलाई सहज र सजिलो बनाउनको लागि एउटा माध्यमको, सहज माध्यमको काम युट्युब अल्गोरिदमले गर्छ। भनेपछि हामीले पनि त्यस्ता विषयहरूमा चाहिँ ख्याल गर्नु पर्यो। ओके, युट्युबले चाहिँ जो हामीले जब युट्युब खोल्छौँ नि, होम पेजमा ठ्याक्कै हामीले चाहिँ एउटा ऊ चाहिँ भिडियोहरू देखिरहेका हुन्छौँ विभिन्न किसिमका। ती भिडियोहरू देख्नु भनेको युट्युब अल्गोरिदम त्यहाँ आइसकेको छ, त्यो अल्गोरिदमले ती भिडियोहरूलाई त्यहाँ पठाइदियो। किन पठाइदियो? माथि ऐ भनेको थियौँ नि पसलेको कथा हो, ती कुराबाट सबैबाट पास हुँदै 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 कुनै न कुनै सेक्टरबाट जित्दै आएका भिडियो हुन् नि। त्यही भएर युट्युबले यस्ता भिडियोहरूलाई अगाडि बढाउँछ। अर्को फेरि युट्युब अल्गोरिदम चाहिँ कहाँ डुलिरहेको हुन्छ भने साइड बारमा कि, अनि चाहिँ जस्तो चाहिँ फेन्सीहरूमा पनि के हुन्छ भने एउटा कपडा हुँदा हुँदै यिनी पनि हेर्नुहोस् है भनेर भन्छन् नि, त्यस्तै गरी युट्युब चाहिँ त्यो साइड बारमा यिनी पनि हेर है, यी पनि तिमीलाई मन पराउने खालकै खालकै भिडियो हुन् भनेर देखाइदिन्छ। अनि त्यो मेरो इच्छा अनुसार जान्छ, मेरो त्यो हेराइको हिस्टोरी अनुसार त्यो जान्छ है। अनि त्यसपछि फेरि अर्कोतर्फ के गर्छ, मैले भिडियो हेरेर भ्याएँ, भिडियो हेरेर भ्याइसकेपछि ल है तपाईँले अब अलिकति मुड फ्रेस गरेर यो खालको भिडियो हेर्नुहोस् न भनेर ठ्याक्कै हामीले भिडियो भ्याउने बित्तिकै अर्को भिडियो ल्याएर फुत्त ल्याएर त्यसले देखाइदिन्छ। यो काम युट्युब अल्गोरिदमले गर्छ। साँच्चै भन्ने हो भने भिडियो स्लाइडिङ गरेर लौ यहाँ यता क्लिक गर्नु, उता क्लिक गर्नुहोस्, यसो गर्नुहोस्, ल अल्गोरिदम मेरै पक्षमा आयो, ल है अल्गोरिदमलाई जित्नुहोस्, यी कुरा केही पनि होइन है। जति भिडियो हेरे पनि यो केही हुनेवाला छैन। हामीले बुझ्नु के पर्यो भने यसको जब अल्गोरिदमले ग्राहकको इच्छा बुझ्छ नि, त्यसका भ्युवरको इच्छा बुझ्छ नि, त्यस्तै गरी हामीले फेरि अल्गोरिदमले के गर्छ र कस्ता सेक्सनमा चाहिँ यो अल्गोरिदम अटोमेटिकली चेन्ज हुन्छ, हामीले यी कुरा जान्नुपर्नेछ। भिडियो अझै हेर्दै गर्नुहोस् है त। अब जाउँ सर्च रिजल्ट। जस्तो चाहिँ हामीले, म चाहिँ जस्तो चाहिँ सधैँभरि मैले चाहिँ कमेडी क्लब हेर्थेँ अथवा मैले लोकगीतहरू हेर्थेँ, मैले यस्ता यस्ता खालका भिडियोहरू हेर्थेँ। अचानक के भयो, मैले काम गर्दा गर्दै मैले बाइक बनाउँथेँ, बाइक बनाउँदा बनाउँदै एउटा चिज मैले जानिनँ, मलाई चाहियो। अब के गर्नु पर्यो, मेरो भिडियो युट्युब खोल्ने बित्तिकै त ती पुरै पहिलाको जे हेरेको त्यही आउँदैछ। अब के गर्नु पर्यो, मैले किवर्डमा ट्याक्क चाहिँ how to repair engine अथवा के हो भनेर मैले खोज्नु पर्यो। त्यो खोज्न साथ के हुन्छ भने मेरा ती पुराना भिडियोहरूलाई केही सारांश राख्दै त्यो भिडियोहरू पुरै अल्टर भएर पुरै चेन्ज भएर how to रिपेयरको सेक्सनतिर सुइकिन्छ। यो काम कसले गर्छ? युट्युब अल्गोरिदमले गर्छ। त्यही भएर तपाईँको रुचि नयाँ सोच के आयो उसले त्यही चिज तपाईँलाई फिड गर्ने हो र उसले यो फिड गर्दा उसलाई चाहिँ के हुन्छ भने तपाईँले चाहेको इच्छा अनुसारका चिजहरू युट्युबले अल्गोरिदमले व्यवस्थापन गर्ने सही नीति अपनाउँछ। ओके, फेरि अल्गोरिदम अर्को कहाँ कुन ठाउँमा डुलिरहेको हुन्छ त युट्युबमा भने अर्को चाहिँ ट्रेन्डिङ ट्याब। ट्रेन्डिङ ट्याब भनेको कस्तो हो भने विभिन्नको, जस्तो चाहिँ कृषि खेती गर्ने कृषि मात्रै हेर्छ नि, त्यो होइन, त्यो विषयसित सम्बन्धित एउटा टाइटलसँग सबै व्यक्तिहरूलाई चाहिँ एउटा संलग्नता रहेर सबै व्यक्तिहरूलाई चाहिँ एकै ठाउँ गएर पनि त्यसले एउटा विशेष तथ्य चाहिँ जहाँ हुन्छ नि त्यो भिडियो ट्रेन्डिङमा जान्छ, जुन चाहिँ तपाईँको सर्चिङ लिस्टमा, वाच टाइमहरू, यस्ता यी सम्पूर्ण कुराहरूमा चाहिँ विशेष केन्द्रित गर्दै त्यसबाट अगाडि आउने भिडियो हो। मेरो भिडियो पनि सब्सक्राइब गरिदिनु है, मेरो त के हो सब्सक्राइबै छैन, यो छैन ऊ छैन भन्छ नि। यो सब्सक्राइबको विषयमा फेरि अल्गोरिदमको काम के हो भने यदि मैले कुनै पनि एउटा भिडियो मलाई मन पर्यो भने ल है अस्ति हेरेको थिइस् नि यो भिडियो आयो आयो फेरि आयो है, ए यो कुरा लिएर आयो भनेर त्यो चाहिँ यसले चाहिँ हेल्प गरिरहेको हुन्छ। त्यो तरिकाले यसले आफ्नो व्यावसायिक मार्केट र जुन चाहिँ ग्राहकको रुचि र कन्टेन्ट क्रिएटको जुन चाहिँ एउटा चाहिँ सम्बन्ध हुन्छ नि, त्यसलाई क्लोजली नजिक ल्याउनको लागि यो सब्सक्राइब बटनले चाहिँ काम गर्छ। अब अहिलेसम्म त तपाईँले भिडियो हेर्नुभयो, अब दिमागमा के आइसक्यो भने यसले पनि खासै राम्रो कुरा गरेन, भित्रको खोज त होइन, कहाँको कथा सुनाइरहेको छ भन्नुहुन्छ। अब अर्को भिडियोमा क्लिक गर्न थाल्नुभयो, हात अगाडि बढाइभ्याउनु भएको छ। त्यो होइन के, त्यसरी होइन। कुनै पनि कुरा चाहिँ त्यसको अन्तिमसम्म केही त होला नि, त्यो कुरामा पनि धैर्य धारण गर्न सिक्नु पर्यो हामीले। हामीले जब आफैले चाहिँ हामी कन्टेन्ट क्रिएटरले यो गर्न सिक्दैनौँ अनि हाम्रा ग्राहकहरूले भिडियो हेरेनन् भनेर त्यहाँ म पछुताएर हुन्छ होइन। अर्को कुरा हेर्नु न, म चाहिँ आफ्नो मान्छेलाई गएर ल ल बाबु यो भिडियो पुरै हेरिदिनुहोस् है, यो हेरिदिनु भन्यो, म यस्तो उतापट्टि फर्किया बेला त्यो भिडियो हेर्दैन, अर्को भिडियोमा गइभ्याउँछु। भनेपछि हामीले कसलाई कन्ट्रोल गर्न सकिन्छ र? कसैलाई कन्ट्रोल गर्न सकिन्न। कसैलाई आइज त आइज, ए ल आइज भनेर कसैले केही हुनेवाला छैन। जब उनीहरूको इच्छा अनुसार हामी गइयो, जस्तो अल्गोरिदमले इच्छा अनुसार लाने काम गर्यो नि, त्यही किसिमले हाम्रा भ्युवरको लागि तपाईँ आफै नै एउटा अल्गोरिदम हो, तपाईँ आफू एउटा कन्टेन्ट क्रिएटर नै अल्गोरिदम बन्नुहोस् र सही तरिकाले ह्यान्डल गर्नुहोस्। अब हामीले यसमा चाहिँ युट्युब अल्गोरिदमको जुन चाहिँ एउटा सिस्टम छ, त्यो सिस्टमलाई हामीले कसरी जित्ने र अर्को कुरा फेरि युट्युब अल्गोरिदमलाई हामीले चाहिँ कुन तरिकाले पछ्याउने जित्न नसके पनि हो, यही विषयमा फेरि म तपाईँहरूलाई केही कुरा राख्दैछु। एउटा कुरा यो कुरा ख्याल गर्नुहोस् कि जब युट्युबको अल्गोरिदम चाहिँ हामी कन्टेन्ट क्रिएटरहरू दर्शकहरू छौँ नि, तर हाम्रा जो दर्शक भ्युवरहरू छन् नि तिनको अल्गोरिदम फेरि हामी हो के। हामीले चाहिँ तिनीहरूलाई कहाँ झुल्लाउने, तिनले के खोजे कसो गरे भनेर फेरि तिनीहरूको इच्छा अनुसार हामी अगाडि जाने हो। हामी त्यसमा चाहिँ एउटा ह्युमन मानव रूपमा चाहिँ हामी एउटा अल्गोरिदम बनेर हामीले त्यहाँबाट काम गऱ्यौँ भने, हामीले ती भ्युवरहरूलाई ती दर्शकहरूलाई चाहिँ जित्न सक्यौँ भने बल्ल हामी यस युट्युब क्षेत्रमा हामी अगाडि बढ्न सकिन्छ। ओके, सबैभन्दा पहिला अल्गोरिदमलाई जित्नको लागि सबभन्दा पहिला वाच टाइम बढाउनु पर्यो। वाच टाइम बढाउनलाई के गर्नु पर्यो? यी भएका कुरा जति ए भिडियो तैँले यो नहेर्न भन्दा पनि फेरि खोजेर हेर्ने खालको भिडियो बनाउनु पर्यो। थम्बनेल्स त्यही अनुसारको चाहियो, नयाँ जुन भ्युवरहरू तिनलाई तान्नु पर्यो र यस्ता खालका हुक गर्ने जुन बल्छी हुन्छ नि, जुन चाहिँ माछा छोप्ने बल्छी छ नि अथवा चाहिँ जनावर छोप्ने जाल छ नि, त्यस्तै एउटा फसाउने खालको यो अङ्कुश हुन्छ नि, यो अङ्कुश चाहिँ हामीले तयार गर्नुपर्छ, नत्र भने युट्युबमा चाहिँ दुःख पाउनु पर्दैन, सकिँदैन। फेरि म त्यो फेन्सी पसलमा जान्छु है त अल्गोरिदमलाई जित्नको लागि। त्यो फेन्सी पसलमा म यत्रा बजारहरू यत्रा पसलहरूमा म त्यो पसलमा किन पसेँ भने त्यसको कि त मेरो पहिल्यैदेखि सम्बन्ध हुनु पर्यो, नत्र भने त्यसको पसलको डेकोरेसन, त्यहाँ मैले खोजेको चिज झुल्लाएको, यस्ता चिज देखेर म त्यो पसलभित्र पस्छु नि। हो, यही अनुसारका टाइटल र थम्बनेल चाहिँ यही काम गर्छ, पसलभित्र पस्ने काम गर्छ। त्यही भएर टाइटल र थम्बनेल चाहिँ सही तरिकाले म्यानेज गरियो भने हामीले ढोका चाहिँ युट्युबमा पस्ने, हाम्रो च्यानलमा पस्ने जुन ढोका हो, ढोका चाहिँ राम्रो बनाउँछौँ है। फेरि म त्यही फेन्सीमा जान्छु है त, किनकि आज त्यसैको उदाहरणमा गयो। यो जस्तो चाहिँ म त्यो घरभित्र त पसेँ है, भर्खर पसिसकेपछि अब त्यहाँ म भित्र पसेपछि लाइक, कमेन्ट, सेयर यस्ता विभिन्न किसिमका चाहिँ अरूलाई मैले मार्केट चाहिँ एउटा फिजाउने तरिका हुन्छ नि। अब त्यो तरिकामा मलाई मन परे पो मैले अर्कालाई भन्ने हो। हो, त्यो तरिकाको लागि मैले चाहिँ उनीहरूलाई हाम्रो जस्तो भिडियोहरूमा लाइक गर्ने, कमेन्ट गर्न सक्ने होइन, उनीहरूले चाहिँ एउटा कुनै नयाँ कुरा सिक्न सक्ने, ल है तिमीहरूले चाहिँ ल कक्षा 12 को परीक्षा दिएपछि यो खालको भिडियो हेर्नुहोस् है भनेर चाहिँ एउटा मान्छेले भन्ने खालका, त्यस्ता खालका चाहिँ एउटा रिफरल टाइपका चाहिँ स्थितिहरू हामीले त्यस भिडियोमा ल्याउन सकियो भने बल्ल हामीले अल्गोरिदमलाई जित्न सकिन्छ। अल्गोरिदमलाई जित्नको लागि हामीसँग टाइटल, भिडियो, यस्ता यी विभिन्न किसिमका किवर्डहरू, यिनीहरू कुराहरू पनि आउँछन्। यी कुराहरूका मैले पछि भिडियो बनाउँछु है। त्यो हुँदाखेरि तपाईँहरूले यी कुराहरूमा विशेष ध्यान दिएर युट्युबलाई अगाडि बढाउन सक्नुहुन्छ।
अब सबै कुरा हुँदै गयो हैन, यत्रो कुराहरू पनि भन्दै गइयो। यसमा कुनै चाहिँ एउटा यसो गर उसो गर भन्ने सिकाएको होइन। वास्तवमा चाहिँ हाम्रो दिमाग छ नि, दिमागलाई चाहिँ एउटा कन्सन्ट्रेट गरेर यी कुराहरू यदि हामीले गर्न सकिएन भने युट्युबमा हात हाल्नु पर्दैन, युट्युबमा सकिन्न। मैले भोगेकै कुरा हो, मैले बुझेकै कुरा हो, मैले गरेकै कुरा हो, त्यही कुरा तपाईँहरूसँग मैले सेयर गरेको। कोही कोही मान्छेहरूले साथमा एउटा दुईवटा भिडियो हाल्दैमा भाइरल भयो भन्दैमा पनि तिनको लाइफ चाहिँ चल्दैन, चल्नेवाला पनि छैन। भिडियो खिचिन्छ तर के हुन्छ भने तपाईँले एकचोटि म गरेँ भनेर भिडियो चल्दैन, त्यो कुरामा पनि नजानुहोस्। र सकेसम्म यी जुन फ्यान्सीमा पस्ने ढोकादेखि लिएर कस्टमरलाई रिफर गर्ने जुन एउटा उदाहरण दिएको थियो, त्यो उदाहरणलाई सही मूल्याङ्कन गरेर त्यही अनुसार यो मेरो युट्युब भनेको एउटा चाहिँ तपाईँको इच्छा अनुसारको एउटा पसल हो। यो पसलको बिक्री कसरी बढाउने हो, मेरा दर्शकहरूले कसरी हेर्छन्, यही कुरामा हामीले ध्यान दियौँ। हामी अवश्य पनि युट्युब च्यानलमा फेरि सक्सेस हुन्छौँ। अल्गोरिदम होइन, अल्गोरिदमका बाउ आए पनि हामीले जित्छौँ। भन्न खोजेको अल्गोरिदमले पनि त्यही काम गर्ने हो, त्यो कामै अब हामीले गरिदिएपछि त्यो युट्युबको अल्गोरिदमको के काम? हामी त अल्गोरिदमको सहयात्री भइयो नि त, हामी त अल्गोरिदमको एउटा के भयो, पार्टनर भइयो। पार्टनर बन्ने कोसिस गर्नु पर्यो, तब मात्रै हामीले युट्युबमा सफलता ल्याउन सक्छौँ। यहाँसम्म भिडियो हेर्नुभयो, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यसका भिडियोहरू युट्युब सम्बन्धी मसँग लगभग 15वटा भिडियो आउनेछन्। अब ती भिडियोहरूमा, सम्पूर्ण भिडियोहरूमा यस्ता जानकारीहरू तपाईँहरू समक्ष अवगत गराउने नै छु। मेरो च्यानल भनेको खास चाहिँ एउटा व्यापारिक तरिकाले जहाँ जेसरी हुन्छ, चाहे अल्गोरिदम चलाऊ, चाहे किवर्ड चलाऊ, जेसरी चलाऊ, जसरी हुन्छ पैसा बनाउमा मात्रै मेरो च्यानल चाहिँ सम्बन्धित छ। जुनसुकै क्षेत्रमा भए पनि पैसा कसरी कमाउने, यो पनि एउटा पैसा कमाउने माध्यम हो कि। तपाईँले यसरी सही तरिकाले व्यवस्थापन गर्नुभयो भने पैसा कमियो त हो। यही विषयलाई टार्गेट गरेर बनाइएका भिडियोहरू हुन्। तपाईँलाई कस्तो लाग्यो? तपाईँको च्यानल पनि सब्सक्राइब गरौँला, केही छैन, मेरो पनि गरौँ, मिल्दै जाउँ, हाम्रो पनि एउटा टिम बनाऊँ न, होइन? हुँदैन र? हुन्छ, ल हुन्छ भने बाई।